निकटका कुरा, केही विकटका कुरा, केही रहरका कुरा, केही बहरका कुरा, साहित्य प्रेमीहरूको चौतारी र घर, कार्यक्रम स्पर्श सरोवर।
हो हेर मैले सके जति पत्ता लगाउँदैछु, तिमीलाई भुल्ने ओखती पत्ता लगाउँदैछु, तिमीले छोड्दैमा म मर्छु भन्दै भन्दिन, बरु कसरी गर्ने प्रगति पत्ता लगाउँदैछु, बरु कसरी गर्ने प्रगति पत्ता लगाउँदैछु। गणेश जप्रेल बुटवलका साथीको यसै मुक्तक वाचन सँगसँगै आदरणीय साहित्य अनुरागी मनहरू नमस्कार, स्वागत एवं धेरै धेरै अभिवादन टक्र्याउन चाहन्छौँ। साहित्यको कञ्चन सरोवरमा सदा सदाको बिहिबारको रात झैँ आज पनि तपाईँ सँगै रहनका लागि, तपाईँकै सिर्जना सुनाउनका लागि उपस्थित भइसकेका छौँ। प्रविधि संयोजनतर्फ सिसा पारीबाट साथ दिँदै हुनुहुन्छ सन्तोष सुवेदीले अनि म सचिन सरोवर। आज फेरि सँगै हुने दिन आएको छ, धेरै समय त होइन एकछिन आएको छ। आज फेरि सँगै हुने दिन आएको छ, धेरै समय त होइन एकछिन आएको छ। तपाईँकै सिर्जना सुन्न सुनाउनलाई पारी सन्तोष, वारी आवाजमा सचिन आएको छ। कार्यक्रम स्पर्श सरोवर तपाईँ हरेक साताको बिहिबार राति बि.बि.सी. नेपाली सेवापछि करिब करिब 10 बजेसम्म अथवा यसै समयमा एफएम ब्यान्डको 92.1 मेगाहर्जको साथसाथै यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो अनलाइन प्रसारण www.rajmargsansar.org.np र हाम्रो पात्रो रेडियो राजमार्ग, त्यसै गरी नागरिक पार्टी, डिजिटल नेपाल लगायतका एप्सहरू मार्फत एन्ड्रोइड मोबाइलबाट पनि संसारभरबाट सुन्न सक्नुहुनेछ। आदरणीय साथीहरू, स्पर्श सरोवरको सुरुवात आज पनि भइसकेको छ। तपाईँले हामीलाई कुर्दै हुनुहुन्थ्यो भने तपाईँको प्रतीक्षाको घडीलाई समाप्त पार्दै आज पनि तपाईँसँगै रहनका लागि अबको 40-45 मिनटको समय सँगै काट्नका लागि उपस्थित भइसकेका छौँ। सँगै सहयात्रा गर्नेछौँ। तपाईँ घर देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, अबको 40-45 मिनटको समय सँगै रहेर साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ है। तपाईँले विभिन्न ठाउँमा रहेर विभिन्न काम गर्दै दिनलाई व्यतीत गर्दै गर्दा आज पनि दिनले साँझलाई र साँझले रातलाई बोलाउँदै गर्दा कार्यक्रम स्पर्श सरोवरको समय सुरुवात भइसकेको छ। तपाईँकै सिर्जना सुनाउँदै अघि बढ्नेछौँ आजको श्रृङ्खलामा। अन्य श्रृङ्खलामा भने तपाईँको फोन कल मार्फत पनि सिर्जना सुनाउँदै आएका थियौँ, तर आज भने धेरै साथीहरूको सिर्जना वाचन गर्ने प्रयासमा जुट्नेछौँ हामी। र आज कार्यक्रममा केवल मुक्तक मात्र वाचन गर्नेछौँ है। अन्य श्रृङ्खलामा हामीले गजल मुक्तक दुवैलाई वाचन गर्दै अघि बढेका थियौँ भने आज केवल मुक्तक लेख्ने साथीहरूको मुक्तक मात्रै प्रस्तुत गर्दै अघि बढ्नेछौँ। यो जानकारी गराएँ, पक्कै पनि तपाईँले कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ र कार्यक्रममा रहनेछन् आज पनि विभिन्न गजल सङ्गीत तथा अन्य सुमधुर आवाजहरू। त्यसै आवाजबाट पनि तपाईँले मनोरञ्जन लिन सक्नुहुनेछ। पक्कै पनि एक्लो आवाज गर्नुहुने छैन भन्ने आशा लिएका छौँ र यो जानकारी गराएँ मैले कार्यक्रमको आरम्भमा। र अब भने ढिला नगरिकन कार्यक्रमको आरम्भमै सुनाउँछौँ एउटा सुमधुर आवाज, त्यसपछि पुनः फर्केर आउने नै छौँ।
तिम्रो नजर भुलाउन मुस्कुराएकी होइन।
कार्यक्रम स्पर्श सरोवरको सुरुवातमा हामीले प्रस्तुत गर्यौं यो सुमधुर सांगीतिक आवाज केवल तपाईँका लागि। पक्कै पनि सुनेर साथ दिनुभयो, मन पराउनु भयो होला भन्ने आशा राखेका छौँ है। र आज स्पर्श सरोवरमा तपाईँका केवल मुक्तक मात्रै वाचन गर्ने जमर्को गरेर आएका छौँ है। धेरै साथीहरूले सिर्जनाहरू पठाउँदै गर्दा वाचन नभएका गुनासोहरू आइरहँदा कहिले कसो हामीले तपाईँका सिर्जनाहरू मात्रै वाचन गरेर अघि बढ्ने गरेका छौँ। त्यसो त आगामी श्रृङ्खलाहरूमा तपाईँका फोन कल मार्फत पनि तपाईँको सिर्जना सुन्दै अघि बढ्ने नै छौँ। र ढिला नगरिकन कार्यक्रममा प्राप्त सिर्जनाहरूतर्फ नै अघि बढ्छु र केवल मुक्तक वाचन गर्नेछौँ हामी। जुन फेसबुक ग्रुप स्पर्श सरोवरमा प्राप्त भएका सिर्जनाहरू रहेका छन्। उमेश चन्द हुनुहुन्छ बाफीकोट 1 पालाकोटका साथी, पश्चिम रुकुम पनि लेख्नु भएको छ। रुकुमका साथीको मुक्तक रहेको छ आजको पहिलो। थाहा थियो तर पनि सोच्दै सोचेन, धेरै लोभ राख्यो अनि सोच्दै सोचेन। थाहा थियो तर पनि सोच्दै सोचेन, धेरै लोभ राख्यो अनि सोच्दै सोचेन। मान्छेले सधैँभरि भुइँकै टिप्न खोज्यो, तर पोल्टाको खस्ला भनी सोच्दै सोचेन, तर पोल्टाको खस्ला भनी सोच्दै सोचेन। उमेश चन्द बाफीकोट 1 पालाकोट पश्चिम रुकुमका साथीको यो मुक्तक वाचन गरिसकेको छु र अर्को मुक्तकतर्फ आँखा अगाडि बढाउँछु। कर्ण चामलिङ काठमाडौँ मात्र लेख्नु भएको छ, काठमाडौँका साथी हुनुहुन्छ। अबको क्रममा कर्ण चामलिङ काठमाडौँका साथीको मुक्तक अघि सार्छु। बस्नलाई आफ्नै घर नभएको यो सहरमा, को चाहिँ राम्रो भन्ने ठहर नभएको यो सहरमा। बस्नलाई आफ्नै घर नभएको यो सहरमा, को चाहिँ राम्रो भन्ने ठहर नभएको यो सहरमा, तिम्रो असल साथी बन्छु भनेर कोही आयो, विश्वास गर्न सबैको भर नभएको यो सहरमा, विश्वास गर्न सबैको भर नभएको यो सहरमा। कर्ण चामलिङ काठमाडौँका साथीको मुक्तक रहेको थियो यो। अर्को मुक्तकतर्फ अघि बढ्छु। परदेशको कमाई लिएर सुटुक्क सहरमा बसेछ, गाउँघरतिर हेर्दै नहेरी पुलुक्क सहरमा बसेछ। परदेशको कमाई लिएर सुटुक्क सहरमा बसेछ, गाउँघरतिर हेर्दै नहेरी पुलुक्क सहरमा बसेछ। वृद्ध भएका बाआमा बाटो हेरी बसेका छन् यता उता, छोरो भने बिहे गरेर ढुक्क सहरमा बसेछ। उता छोरो भने बिहे गरेर ढुक्क सहरमा बसेछ। आदिमा सारा महालक्ष्मी 4 धनकुटाका साथीले कार्यक्रमको लागि भनेर पठाउनु भएको मुक्तक भर्खरै वाचन गरिसकेको छु, जुन स्पर्श सरोवरमा प्राप्त भएको थियो। र अर्को मुक्तकतर्फ अघि बढ्छु। पहिले लाग्यो केही छैन के गरौँ गाउँमा बसेर, पहिले लाग्यो केही छैन के गरौँ गाउँमा बसेर, अनि देखिएनन् पनि उपायहरू गाउँमा बसेर। पहिले लाग्यो केही छैन के गरौँ गाउँमा बसेर, अनि देखिएनन् पनि उपायहरू गाउँमा बसेर। परदेश लाग्यो आजसम्म कुनै प्रगति भएन, तर साथीले प्रगति गरेछन् बरु गाउँमा बसेर, तर साथीले प्रगति गरेछन् बरु गाउँमा बसेर। गंगाराम बुढा मगर साहानिया कतार लेख्नु भएको छ है। गंगाराम बुढा मगरजीले कतारबाट यो मुक्तक कार्यक्रमको लागि भनेर पठाउनु भएको थियो, जुन वाचन भइसकेको छ। अर्को मुक्तकतर्फ अघि बढ्छु। बुझ्दैनन् कोही मनका कुरा, कसो गर्ने होला सपना ती भए अधुरा, कसो गर्ने होला। बुझ्दैनन् कोही मनका कुरा, कसो गर्ने होला सपना ती भए अधुरा, कसो गर्ने होला। फूल सम्झी नजिक गई निहालेर हेरेको त छिनभरमै भए छुरा, कसो गर्ने होला। छिनभरमै भए छुरा, कसो गर्ने होला। विनोद चापागाई गल्याङ 6 स्याङ्जाका साथीले कार्यक्रमको लागि भनेर पठाउनु भएको मुक्तक रहेको थियो यो। आजको श्रृङ्खलामा हामीले कार्यक्रममा केवल मुक्तक वाचन गरिरहेका छौँ, तपाईँको फोन कल मार्फत सिर्जनाहरू लिइरहेका छैनौँ है। केवल तपाईँकै सिर्जना जुन फेसबुक ग्रुप स्पर्श सरोवरमा र सचिन सरोवर फेसबुक आइडीमा प्राप्त भएका मुक्तकहरू मात्र वाचन गर्दै अघि बढिरहेका छौँ। पक्कै पनि तपाईँलाई राम्रो लागिरहेको होला है। यसरी अघि बढिरहँदा तपाईँले सुनेर साथ दिइरहनु भएको छ होला भन्ने आशा लिएका छौँ है। अर्को मुक्तकतर्फ अघि बढ्छु।
रोडमा सकिन गर्न आन्दोलन नरिसाउनुहोस्, छन त छ मेरो नि मौन समर्थन नरिसाउनुहोस्। रोडमा सकिन गर्न आन्दोलन नरिसाउनुहोस्, छन त छ मेरो नि मौन समर्थन नरिसाउनुहोस्, मैले हजुरकै लागि लड्दा यी हात गुमाएको हुँ। रोडमा सकिन गर्न आन्दोलन नरिसाउनुहोस्, छन त छ मेरो नि मौन समर्थन नरिसाउनुहोस्, मैले हजुरकै लागि लड्दा यी हात गुमाएको हुँ। नेताज्यू गरेन भनी अभिवादन नरिसाउनुहोस्, नेताज्यू गरेन भनी अभिवादन नरिसाउनुहोस्। समीर सङ्गम महतारा चौबर जहारी रुकुमका साथीले कार्यक्रमको लागि भनेर पठाउनु भएको मुक्तक रहेको थियो यो। एउटा घर बनाऊ आज दिलको घडेरीमा, गरौँला नि हामी राज दिलको घडेरीमा। एउटा घर बनाऊ आज दिलको घडेरीमा, गरौँला नि हामी राज दिलको घडेरीमा। दुःख साटौँ सुख साटौँ प्रेमको छानो मुनि, नबन्ने है चल्लो बाज दिलको घडेरीमा, नबन्ने है चल्लो बाज दिलको घडेरीमा।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
धोइदो टोपी खोलीमा, भर परे मिठो बोलीमा। हे धोइदो टोपी खोलीमा, भर परे मिठो बोलीमा।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
हे दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा, रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा।
सुम्पे सारा जीवन तिमीलाई आफ्नो ठानेर, छोडी मलाई नजानु है मुटु चुडेर। छाती भरी राखेको छु तिम्रै चाहना, हो हराइदिन्छु सात जन्म तिम्रो मायामा।
हो र
हो नि।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे हो मलाई छोडी नभागे, ठिकै होला।
रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा, रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा। जीवनको गोरेटोमा साथी तिमी नै, दुःख सुख आँसु हाँसो खुसी तिमी नै, पल पल हर पल साथ तिम्रो नै, दिन महिना वर्ष होइन जुनी जुनीलाई।
हो र
हो नि।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
धोइदो टोपी खोलीमा, भर
कार्यक्रम स्पर्श सरोवरमा राखिएको यो सुमधुर सांगीतिक आवाजपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम स्पर्श सरोवरमा तपाईँ सम्पूर्णलाई। स्पर्श सरोवर सुनिरहनु भएको छ, यो सुमधुर आवाज तपाईँका लागि छाड्यौँ र आज कार्यक्रम स्पर्श सरोवरमा केवल तपाईँका मुक्तक मात्र वाचन गर्दै अघि बढिरहेका छौँ। तपाईँले पक्कै पनि सुनेर साथ दिइराख्नु भएको छ। रातको समय रहेको छ, सुनसान सुनसान रात, पक्कै पनि तपाईँ एक्लै हुनुहुन्छ भने पनि एक्लो आवाज गर्नुभएको छैन। कार्यक्रम स्पर्श सरोवर तपाईँसँगै अघि बढिरहेको छ। तपाईँले त्यो एक्लो अनुभूत गर्नुभएको छैन, सँगै सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा लिएका छौँ। र स्पर्श सरोवरमा आजको श्रृङ्खलामा तपाईँको फोन कल मार्फत रचना नसुनी केवल तपाईँका मुक्तक हाम्रो आवाजमा मात्र वाचन गरेर अघि बढिरहेका छौँ है। आगामी श्रृङ्खलामा भने तपाईँका सिर्जना तपाईँकै आवाजमा फोन मार्फत सुन्नेछौँ, धेरै साथीहरूलाई सुनाउनेछौँ है। र स्पर्श सरोवरमा तपाईँले रचना पठाउन चाहनुहुन्छ भने चाहिँ स्पर्श सरोवर लेखेर फेसबुकमा खोज्नुभयो भने एउटा समूह भेटिनेछ र उक्त ग्रुपमा तपाईँले सदस्यताको निम्ति अनुरोध पठाउनु पर्ने हुन्छ र त्यो अनुरोध हामीले स्वीकार गरेपछि मात्र तपाईँले त्यहाँ आफ्ना सिर्जनाहरू पोस्ट गर्न सक्नुहुनेछ। त्यसैले पनि त्यसो गर्नुहोला, अनि मात्र तपाईँका सिर्जना हामी मार्फत वाचन हुनेछन् है। धेरै साथीहरूले थाहा पाइराख्नु भएको छैन र ती साथीहरूलाई यो जानकारी गराएँ। ढिला नगरिकन मुक्तकतर्फ नै अघि बढ्छु। माधव बस्नेत हुनुहुन्छ सन्धिखर्क 4 अर्घाखाँचीका साथी, उहाँको मुक्तकतर्फ म अघि बढ्छु। काम धन्दा केही मिल्दैन, बेरोजगार भइयो, परिवारको नजरमा पनि सधैँ भार भइयो। काम धन्दा केही मिल्दैन, बेरोजगार भइयो, परिवारको नजरमा पनि सधैँ भार भइयो। आधा उमेर पढ्नको निम्ति लगाएर पनि अवसर खोज्दा खोज्दै पुरा उमेर पार भइयो। अवसर खोज्दा खोज्दै पुरा उमेर पार भइयो। माधव बस्नेत सन्धिखर्क 4 अर्घाखाँचीका साथीको मुक्तक वाचन गरे। अर्को मुक्तकतर्फ अघि बढ्छु। यहाँ अनगिन्ती सोच फेरिन्छन्, विचार फेरिन्छन्, गरिबका झुपडी उस्तै नेताका दरबार फेरिन्छन्। यहाँ अनगिन्ती सोच फेरिन्छन्, विचार फेरिन्छन्, गरिबका झुपडी उस्तै नेताका दरबार फेरिन्छन्। खालि झुटा आश्वासन मात्र देखाउँछन्, केही गर्दैनन्। फेरिन त कैयौँ मन्त्री फेरिन्छन्, सरकार फेरिन्छन्। फेरिन त कैयौँ मन्त्री फेरिन्छन्, सरकार फेरिन्छन्। LX Joshi Bansgadhi बर्दियाका साथीको मुक्तक वाचन गरेँ मैले। र अबको क्रममा ठाकुर रसाइली पर्वतका साथीको मुक्तकतर्फ अघि बढ्छु। किन होला दुई नारी मिल्दै मिल्दैनन्, आफू आफै दोष थुपारी मिल्दै मिल्दैनन्। किन होला दुई नारी मिल्दै मिल्दैनन्, आफू आफै दोष थुपारी मिल्दै मिल्दैनन्। यसरी महिला हिंसा कहिले अन्त्य हुन्छ? हेर्नुहोस् न सासु बुहारी मिल्दै मिल्दैनन्, हेर्नुहोस् न सासु बुहारी मिल्दै मिल्दैनन्। ठाकुर रसाइली पर्वतका साथीको मुक्तक रहेको थियो यो। अर्को मुक्तकतर्फ अघि बढ्छु। सोझो हामी जनतालाई झुटो खेल चाहिँदैन, बोल्ने एउटा भित्र अर्कै तालमेल चाहिँदैन। सोझो हामी जनतालाई झुटो खेल चाहिँदैन, बोल्ने एउटा भित्र अर्कै तालमेल चाहिँदैन। बलात्कारी पत्ता लगाई कानुनी कारबाही गर, पानी जहाज चाहिँदैन सरकार रेल चाहिँदैन, पानी जहाज चाहिँदैन सरकार रेल चाहिँदैन। रिता घरती मगर सल्यानका साथीले कार्यक्रमका लागि भनेर पठाउनु भएको यो मुक्तक पनि वाचन भइसकेको छ र अबको क्रममा अर्का साथीको मुक्तकतर्फ अघि बढ्छु। लेख्नु भएको छ विशाल बिहानी अछाम चौरपाटी सिउडी लेख्नु भएको छ है। उहाँको मुक्तकतर्फ अघि बढ्छु। यहाँ हत्या हिंसा बार बार देखिन्छन्, निर्दोषलाई मात्र कारागार देखिन्छन्। यहाँ हत्या हिंसा बार बार देखिन्छन्, निर्दोषलाई मात्र कारागार देखिन्छन्। धनीहरू अपराध गरेर खुलेआम हिँडेका छन्, तिनीहरूलाई जोगाउने त सरकार देखिन्छन्, तिनीहरूलाई जोगाउने त सरकार देखिन्छन्। विशाल बिहानी अछाम चौरपाटी सिउडीका साथीको यो मुक्तक वाचन भइसकेको छ। र अबको क्रममा रहेको छ चक्र सह्याद्री लेख्नु भएको छ, गोदावरी नगरपालिका 11 कैलालीका साथी हुनुहुन्छ। उहाँले कार्यक्रमको लागि भनेर फेसबुक मार्फत पठाउनु भएको यो मुक्तक रहेको छ। भगवानले मान्छे पनि छानी छानी बनायो, गरिबलाई कुल्चिने धनीको बानी बनायो। भगवानले मान्छे पनि छानी छानी बनायो, गरिबलाई कुल्चिने धनीको बानी बनायो। यी र यस्तै समस्याले एक जवान छोराले बाबा आमाको वृद्ध भत्ताले राहदानी बनायो। बाबा आमाको वृद्ध भत्ताले राहदानी बनायो। चक्र सयात्री गोदावरी नगरपालिका 11 कैलालीका साथीको यो मुक्तक पनि वाचन गरिसके।
र कार्यक्रममा तपाईँकै सिर्जना जुन मुक्तक वाचन हुँदै गरेको छ आजको श्रृङ्खलामा है, र प्रविधि संयोजनतर्फबाट सन्तोषजीले साथ दिइराख्नु भएको छ, तपाईँले सुनेर साथ दिइराख्नु भएको छ। हामी यहाँबाट सँगै सहयात्रा गरिरहेका छौँ र मुक्तकतर्फ नै अघि बढ्छौँ। धेरै साथीहरूले मुक्तक पठाउनु भएको छ। आजको श्रृङ्खलामा केवल मुक्तक मात्र नै वाचन गरेर अघि बढिरहेका छौँ र साथमा केवल गीत सङ्गीत रहनेछ। तपाईँको फोन कल भने आजको श्रृङ्खलामा हामीले लिएका छैनौँ है। तिम्रो हाँसोको मेरो आँसुको कहानी छुटिनेछ, समयले दुधको दुध पानीको पानी छुटिनेछ। तिम्रो हाँसोको मेरो आँसुको कहानी छुटिनेछ, समयले दुधको दुध पानीको पानी छुटिनेछ। तिमी रूपको घमण्डले आकाशमा नरमाऊ, एक दिन गालाको चमकबाट जवानी छुटिनेछ, एक दिन गालाको चमकबाट जवानी छुटिनेछ। वीर प्रताप पुन भूमे गाउँपालिका 7 पूर्वी रुकुमका साथीको यो मुक्तक रहेको थियो। कार्यक्रम स्पर्श सरोवर सुनिरहनु भएको छ तपाईँ र यो समयमा तपाईँका लागि हामी कार्यक्रमको सांगीतिक लहरबाट एउटा सुमधुर आवाज सुनाउँछौँ, त्यसपछि फर्केर आउने नै छौँ। न त त्यस्तो बिहान छ, न त दिन छ, न त तिमीलाई भुलेको कुनै छिन छ। न त त्यस्तो बिहान छ, न त दिन छ, न त तिमीलाई भुलेको कुनै छिन छ। तिमीले पो सजिलै बिर्सी टाढा भयो, मलाई भने तिम्रा यादले बाँच्नै कठिन छ, मलाई भने तिम्रा यादले बाँच्नै कठिन छ।
तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, भुल्नै आँटेकी छेउ रे। पराईको नजरभरि फुल्नै आँटेकी छेउ रे, फुल्नै आँटेकी छेउ रे। तिम्रो साथ बिना अब त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे, सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ। अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ। अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ। तिमीले जस्तै चोट दिए नि चुपचाप स्वीकार्नु छ। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। सपना जस्तै रहर मेरा बिहानीसँगै टुटेर गए। बलियो मान्थे भाग्य रेखा सिसा जस्तै फुटेर गए। दुख्छ मुटु पोल्छ छाती, खप्न सक्दिन म राति। दुख्छ मुटु पोल्छ छाती, खप्न सक्दिन म राति सधैँ यस्तै वज्रपात। किन पर्छ मै माथि? तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी? सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, पराईको नजरभरि फुल्नै आँटेकी छेउ रे। तिम्रो साथ बिना त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे, सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे।
कार्यक्रम स्पर्श सरोवर सुनिरहनु भएको छ तपाईँ र यो आवाज हो सचिन सरोवरको। प्रविधि संयोजनतर्फबाट सिसा पारिरहेर साथ दिइराख्नु भएको छ सन्तोषजीले, अनि सुनेर साथ दिनुहुने तपाईँ हुनुहुन्छ। कार्यक्रम रेडियो राजमार्ग 92.1 मेगाहर्ज मार्फत, एफएम ब्यान्डमा 92.1 मेगाहर्ज मार्फत र www.rajmargsansar.org.np, रेडियो राजमार्गको मोबाइल एप्स, त्यस्तै हाम्रो पात्रो डिजिटल नेपाल नागरिक पार्टी लगायतका थुप्रै एप्सहरू मार्फत प्रसारण भइरहेको छ। एकैसाथ तपाईँले संसारका विभिन्न कुनामा रहेर साथ दिइराख्नु भएको छ है। कार्यक्रमको समय बिस्तारै अघि बढिरहेको छ, आफ्नै रफ्तारमा समय अघि बढिरहेको छ। समयसँगै हामीले पनि चल्ने प्रयास गरिरहेका छौँ, तपाईँका सिर्जनाहरू वाचन गर्दै अघि बढिरहेका छौँ र अब पनि ढिला नगरिकन केही समय तपाईँकै सिर्जनातर्फ अघि बढ्छौँ, त्यसपछि छुटिने समय पनि पुग्नेछौँ है हामी। र अर्को मुक्तकतर्फ नै अघि बढ्छु। नेपालीको यस्तै छ तकदिर, खाडीमा गर्नुपर्छ, नेपालमा पढ्नुपर्छ, जागिर खाडीमा गर्नुपर्छ। नेपालीको यस्तै छ तकदिर, खाडीमा गर्नुपर्छ, नेपालमा पढ्नुपर्छ, जागिर खाडीमा गर्नुपर्छ। यार तिमीले खुब मेहनत गरेर पढे पनि साथी, कडा सङ्घर्ष भनेकै आखिर खाडीमा गर्नुपर्छ, कडा सङ्घर्ष भनेकै आखिर खाडीमा गर्नुपर्छ। कृष्ण उपाध्याय लम्की कैलालीका साथीले कार्यक्रमको लागि भनेर पठाउनु भएको यो मुक्तक वाचन गरिसकेको छु। अर्को मुक्तकतर्फ अघि बढ्छु। आफ्नै जिन्दगी धरापमा पार्न पनि तयार छु म, मर्न पनि तयार छु र मार्न पनि तयार छु म। आफ्नै जिन्दगी धरापमा पार्न पनि तयार छु म, मर्न पनि तयार छु र मार्न पनि तयार छु म। भनिदियोस् कसैले जित उसको हुन्छ भने जिन्दगीको हरेक खेलमा हार्न पनि तयार छु म, जिन्दगीको हरेक खेलमा हार्न पनि तयार छु म। रमेश धमेल चुदी रमघा तनहुँका साथीले पठाउनु भएको यो मुक्तक वाचन गरे। र अर्का साथी हुनुहुन्छ सुनिल राणा विरही हुनुहुन्छ, सल्यानका साथी हुनुहुन्छ। अनपढ थियो ज्ञान पाएन सानातिनाले, र त मान सम्मान पाएन सानातिनाले। अनपढ थियो ज्ञान पाएन सानातिनाले, र त मान सम्मान पाएन सानातिनाले। अवसरहरू त घुमफिर बारम्बार आए। अनपढ थियो ज्ञान पाएन सानातिनाले, र त मान सम्मान पाएन सानातिनाले। अवसरहरू त घुमिफिरी बारम्बार आए, कहीँ कतैबाट स्थान पाएन सानातिनाले, कहीँ कतैबाट स्थान पाएन सानातिनाले। सुनिल राणा विरही सल्यानका साथीको यो मुक्तक रहेको थियो। तर्किन पर्यो भनेमा नानी कसरी चल्ला र, बिटुलो मानियो भने पानी कसरी चल्ला र। तर्किन पर्यो भनेमा नानी कसरी चल्ला र, बिटुलो मानियो भने पानी कसरी चल्ला र। अब पनि छुवाछुतको अन्त्य गरिएन भने हामी सबैको जिन्दगानी कसरी चल्ला र, हामी सबैको जिन्दगानी कसरी चल्ला र। हेमन्त बुढामगर त्रिपुरा सुन्दरी नगरपालिका 4 डोल्पा हाल कर्णाली प्रदेश लेख्नु भएको छ। उहाँको यो मुक्तक वाचन गरिसकेको छु र अबको क्रममा अर्जुन पोखरेल असफल दुधौली नगरपालिका सिन्धुलीका साथीको मुक्तकतर्फ अघि बढ्छु। समयले गतिलो मोड लिएछ राम्रै भएछ, जस्तालाई त्यस्तै दण्ड दिएछ राम्रै भएछ। समयले गतिलो मोड लिएछ राम्रै भएछ, जस्तालाई त्यस्तै दण्ड दिएछ राम्रै भएछ। हिजो मेरो मन जलाएर जाने मान्छेको आज आफ्नै घर सल्किएछ राम्रै भएछ, आज आफ्नै घर सल्किएछ राम्रै भएछ। अर्जुन पोखरेल असफल दुधौली नगरपालिका सिन्धुलीका साथीको मुक्तक रहेको थियो यो।
बुढी आमाको यो जिन्दगी बचाउँ कसरी, नहुँदा खुवाउन केही ओखती बचाउँ कसरी। बुढी आमाको यो जिन्दगी बचाउँ कसरी, नहुँदा खुवाउन केही ओखती बचाउँ कसरी। देखाए डाक्टरलाई जब पैसाको माग गरिदियो। बुढी आमाको यो जिन्दगी बचाउँ कसरी, नहुँदा खुवाउन केही ओखती बचाउँ कसरी। देखाए डाक्टरलाई जब पैसाको माग गरिदियो। थिएन घर जग्गा राख्न बन्धकी बचाउँ कसरी, थिएन घर जग्गा राख्न बन्धकी बचाउँ कसरी। अनिल दाहाल सिन्धुलीका साथीको मुक्तक रहेको थियो यो। किन पठाउँछौ घरिघरि याद नपठाऊ, घाइते मुटु दुख्छ बेसरी याद नपठाऊ। किन पठाउँछौ घरिघरि याद नपठाऊ, घाइते मुटु दुख्छ बेसरी याद नपठाऊ। जिउँदो लास झैं हुन्छु यादमा बल्झिँदा, भन्देऊ न ए उड्ने चरी याद नपठाऊ, भन्देऊ न ए उड्ने चरी याद नपठाऊ। जयकुमार माझी एलोन पनि लेख्नु भएको छ। बबई गाउँपालिका 7 दाङ, हाल भारतमा रहनुभएका साथीले पठाउनु भएको यो मुक्तक रहेको थियो। र साथीहरू, मुक्त तपाईँकै मुक्तकहरू वाचन गर्दै गर्दा कार्यक्रमको समय सकिने लागेको जानकारी गराउँदै हुनुहुन्छ प्रविधि संयोजनतर्फका साथी सन्तोषजीले है। र अब भने छुट्टिने क्रममा रहेका छौँ र छुट्नु पूर्व आजका लागि एउटा मुक्तक वाचन गर्छौँ, त्यसपछि तपाईँसँग छुट्टिनेछौँ है। कार्यक्रमको समय अब सकिने लागेको छ, त्यसले पनि तपाईँ यस्तो गर्नुहोस् काम आफ्नो समयमा, मार्नुहोस् थकाइ गर्नुहोस् आराम आफ्नो समयमा। तपाईँ यस्तो गर्नुहोस् काम आफ्नो समयमा, मार्नुहोस् थकाइ गर्नुहोस् आराम आफ्नो समयमा। सफल बन्न यसरी उत्तरदायी पनि बन्ने गर्नुहोस्, जसरी उदाउँछ जुन र घाम आफ्नो समयमा, जसरी उदाउँछ जुन र घाम आफ्नो समयमा। तेजब सुवेदी चम्पादेवी साथ ओखलढुङ्गाका साथीको मुक्तक रहेको थियो यो। तेजब सुवेदी चम्पादेवी साथ ओखलढुङ्गाका साथीको यसै मुक्तक वाचन सँगसँगै आदरणीय साथीहरू, अब भने कार्यक्रमको समय सकिने लागिसकेको छ। आज पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ यतिखेर है। अब भने कार्यक्रमको बिट मार्नतर्फ नै लाग्छौँ र जाँदा जाँदै भन्न चाहन्छौँ, जति पनि साथीहरूले यतिन्जेलसम्म सँगै रहेर सुनेर साथ दिनुभयो, जति पनि साथीहरूले कार्यक्रमका लागि भनेर विभिन्न ठाउँमा रहेर आफ्नो मुक्तक पठाएर साथ दिनुभयो, अन्य बसाइहरूमा विभिन्न गजल मुक्तक लगायतका सिर्जना पठाएर साथ दिने गर्नुभएको छ, तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै जो जो साथीहरूले घर देशमा रहेर, परदेशमा रहेर, गाउँमा रहेर, सहरमा रहेर हाम्रो वेबसाइट तथा एप्लिकेसन मार्फत सुनेर साथ दिनुभयो, एफएम ब्यान्ड मार्फत सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई एकसाथ कृतज्ञता प्रकट गर्दै आज पनि उही कुरा सम्झाउन चाहन्छौँ, भन्न चाहन्छौँ। रात बिस्तारै बिस्तारै सुनसान सुनसान एकान्त हुँदैछ। एकपटक झ्याल ढोकाको चुकुल हेर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफन्तको ख्याल गर्नुहोला। औषधि खानुपर्ने छ भने खाएर सुत्नुहोला अनि खुवाउनु पर्ने छ भने खुवाएर सुत्नको लागि पनि अनुरोध गर्दछौँ। अनि सम्झेर पुरा गर्नुपर्ने केही कामहरू छन् भने सम्झेर पुरा गरी सुत्नका लागि पनि आग्रह गर्दै बाँकी रहेको समयका लागि यो पृष्ठभूमिमा बज्न सुरु गरिसकेको सुमधुर आवाज तपाईँका लागि छोड्दै आजको स्पर्श सरोवरबाट प्रविधि संयोजनतर्फका साथी सन्तोष सुवेदी अनि म सचिन सरोवर आज्ञा चाहन्छौँ। शुभरात्रि।
तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म। हेरेर तिमीलाई नै, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म। तिमी मसँग भइदिए।
मायामा तिम्रो रङ्गिदा अभाव सारा भुल्दछु। मायामा तिम्रो रङ्गिदा अभाव सारा भुल्दछु। माया पिएर मात्र नै, माया पिएर मात्र नै लाग्दछ बाँच्न सक्छु म, तिमी मसँग भइदिए। बोलेर सत्य तिमीलाई पाइन्न भने छ कसम, बोलेर सत्य तिमीलाई पाइन्न भने छ कसम, बोलेर सत्य तिमीलाई पाइन्न भने छ कसम, झुठो यो दुनियाँ त के, झुठो यो दुनियाँ त के, भगवानलाई ढाँट्न सक्छु म, तिमी मसँग भइदिए। चाहन्न म ती आँखामा, चाहन्न म ती आँखामा आँसुको कोही राज्य होस्। चाहन्न म ती आँखामा आँसुको कोही राज्य होस्। चाहन्न म ती आँखामा आँसुको कोही राज्य होस्। उदासी तिम्रा पलसँग, उदासी तिम्रा पलसँग हर खुसी साट्न सक्छु म, तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म। हेरेर तिमीलाई नै, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म, जिन्दगी काट्न सक्छु म, जिन्दगी काट्न